अहिले म के भन्न चाहन्छु भने हामी हिन्दूको चाड दसैँ, हामी हिन्दू धर्म अवलम्बीहरूले सबैले घर घरमा पूजा गर्छौँ, जमरा राख्छौँ। जमरा राख्ने दिन नि यो सरकारले बिदा काटिदिएको रहेछ, त्यो पनि त्यस्तै भइरहेछ है। अब अर्को कुरा, तपाईँहरू सबैलाई चाहे नेपालमा हुन्, चाहे खाडीमा हुन्, चाहे जुनसुकै विश्व देशमा दुःख गरेर कमाएर खाएर मर्न गएका यी हाम्रा युवाहरू सबैलाई शुभकामना। भगवान्ले दुःख कहिल्यै नपाउन्, मेरो शुभकामना यही। विदेशमा बसुन्, नेपालमा बसुन्, यहाँ बसुन्, जहाँ बसुन्, सबै नेपालीहरूलाई शुभकामना। विदेश नेपाल जहाँ हुन् शुभकामना दिँदै र श्री 5 महाराज राजलाई पनि शुभकामना। यी दुर्गतिहरूलाई फालेर आफू टोपी लाएर बस्न आउन पाउनुहोस् भन्ने मैले आशीर्वाद यही दिन्छु। अरू चाहिँ म भन्न सक्दिनँ। म के भन्छु भने अहिलेको भ्रष्टाचार कस्तो भनेदेखि मैले केपी ओलीलाई पैसा दिनु पर्यो औषधि गर्नलाई भनेर यी मान्छे अर्का जग्गा किनबेच गरेर दलाल गरेर केपी ओली कहाँ पैसा पुर्याउँदो रहेछ, यहाँ लुगा पसल खोलेर बसेको छ एउटा। अर्को के गर्दो रहेछ भने क्रिस्चियन धर्मलाई बोलाएर कमिसन लिएर अरू बाहुनहरूलाई गाला खोपेर क्रिस्चियन धर्म बनाउने। यो हिन्दू अधिराज्यमा क्रिस्चियनले टोक्यो भने पृथ्वी काम छ भनेर त्यही क्रिस्चियनले टेकेकै दिन भैँसालो गएको भयो। त्यहाँ नयाँ बस्तीमा क्रिस्चियन धर्मको उद्घाटन गरेका दिन बिहान साथ हेर्नुहोस्। त्यसो भएर हाम्रो देश पशुपतिनाथको देश हो, नेपालीको देश हो, हामी नेपाली हौँ। हामीलाई के चाहिन्छ भने धर्म चाहिन्छ, संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, धर्म चाहिन्छ, न्याय चाहिन्छ। न्याय त पैसा किनबेच हुन्छ, न्यायको त कुरै छोड्दौँ। पैसा छ भने उसले न्याय, मान्छे मारे पनि न्याय पाउँछ, पैसा छैन भने उसले न्याय पाउँदैन। यिनीहरूले भोट माग्दा के गरेका थिए भने हामी कुनै गरिबको घाँस बाँस कवास खान रोजगारीको व्यवस्था गर्छौँ भनेर भोट माग्न हिँडेका थिए भने आज रोजगारीको नाउँमा खाडीमा गएर केटाहरू दिनदिनै पशुपतिमा बाक्सामा पुर्याएर आउँछन्। युवाहरूको यस्तो गति भएको छ, काम र मामको व्यवस्था गर्न नसक्ने, देश बेच्नलाई बाहिरबाट दलाल ल्याएर देश बेच्ने, देश टुक्राउने, यस्तो देश टुक्राउनेहरूलाई टाउको टुक्राउनु पर्छ भन्ने तपाईँहरूसँग म अनुरोध गर्छु। किनभने देश बेच्न पाइँदैन, किन अरू जे गरी खाऊ। देश अहिले म एउटै कुरा भन्छु, 36 सालमा भण्डारी भन्नेले यहाँ विरोध गर्यो, यहाँ जनमत भयो, प्रधानमन्त्री खान्छु भनेर त्यसलाई कहिल्यै प्रधानमन्त्री दिँदैन घेरी उनीहरूले। अहिले यसले देश पनि बेकअपमा गर्यो, आफ्नो पनि बेइज्जत गर्यो भने यो ओलीहरूले, यो प्रदेश सभाहरूले देश बेचेर भारतमा गएर प्रधानमन्त्री खान सक्छन्। अहिले यिनले के खोजेर यो देश बेच्न हिँडेका भने सबैभन्दा यिनी हिजो चप्पल लाउन नपाएर त्यहाँ 3 रुपियाँको चप्पल किनिदिएको मैले आज आएर यस्ता प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएर बसेपछि त्यो दुःख जनतालाई हरण गर्नुपर्छ पर्दैन। काम र मामको व्यवस्था क्रिस्चियनको धर्म लिएर नेपालीलाई परिवर्तन गराएर भेडा बाख्राको व्यवहार गरेर खाने खालका मान्छे यो कम्युनिस्ट। कम्युनिस्टले के गर्छ थाहा छ? चाइनामा गरिबमा सडकमा बसे गरिब गुरुवालाई खुवाउँछ, माथि उठाउँछ, सर्वसाधारणलाई उठाउँछ। यिनीहरू त सर्वसाधारणलाई झन् लगेर तल खाल्नमा खाने। यो कम्युनिस्ट होइन नि, यो अन्तर्राष्ट्रिय लुटा, यो अपराधी हुन्। यो अपराधीले गर्दा राजतन्त्र हत्या भएको नि यिनीहरूले गरेर हो। म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, कम्युनिस्टले राजा मान्दैन। त्यस्तालाई लिएर राजाले घुमे। अहिले पहिले वीरेन्द्र सरकारले आज उहाँको हत्या भयो। आज तिनै मान्छे आएर त्यहाँ मन्त्री बनेका छन्, त्यहाँ घरबार बनाएका छन् भने त्यो मर्याद चामल खाने बाहुनले त्यो बन्दुक लिएर कहिले गयो त त्यो जङ्गलमा भने त्यहाँका मान्छे सबै निस्केर आएछन्। यो आर्मी, यो राजाको चाहिने गुरुङ, देव गुरुङ राजदरबारको के अरे ऊ हो असै। यो अहिलेको गृहमन्त्री त्यहाँ महाराज राज सरकारको ड्राइभर भएर बसेको मान्छे हो भने यिनीहरू अहिले यी जर्नेल उनीहरू त्यहाँ राजदरबार हत्या गरेर वन पसेर आज आएर देश तहस नहस गरेर राजाको टोपी फुकालेर निकाल्न पाइन्छ यिनीहरूले। यिनीहरूलाई लाज छैन, जसो गरेर भात खायो उसैलाई निकाल्ने, कति लाज छैन यिनलाई। तपाईँहरूलाई म एउटै कुरो भन्छु, यो जति अहिले मन्त्री छन् नि राजदरबार हत्याका मान्छे त्यहाँ पुगेका छन्। केपी ओलीले चाकाङसम्म त्यसले उचालिदिन्छन्, उसको किस्नी पनि छैन, भित्नी पनि छैन। क्रिस्चियन धर्म लिएर आएपछि झन् बिरामी भएछ उहाँ तारागाउँमा। अब यसलाई अपराध लाग्यो त्यही हो, यसले अपराधी बोकेर यस्तो गरेको हुनाले यसको बिरामी भएको कारण त्यो। तपाईँहरूलाई म भन्छु, देशको प्रधानमन्त्री क्रिस्चियन भएपछि हामी जनता के भयौँ? तारागाउँमा गएर 1 लाख 1 करोड डलर खाएर क्रिस्चियन धर्मको शपथ लिएर आएको ओलीले है। अब तपाईँहरूलाई यो भन्छु, अहिले प्रेम कैदीले भन्नुभयो नि राजावादी, यी राजावादी होइनन्, अवसरवादी हुन्। राजावादी भए राजाले घर दिएछ ऊ त्यहाँ हात्तीसारमा, ऊ त्यहाँ दिएछ, ऊ त्यहाँ दिएछ, राजा चाहिन्छ भनेर हिँड्दैनन्। पैसा लिएर कहिले ऊ पार्टीमा गए पैसा कमाए, कहिले ऊ पार्टीमा गए पैसा कमाए। पैसा कमाउनु भनेर राजनीति गर्ने हो? देशको लागि गर्नु पर्यो, जनताको लागि गर्नु पर्यो, देश अर्काको हातमा जाला भनेर सोच्नु पर्यो। यी त भरे स्वास्नी बेचेर जाँड खाने मान्छे आइरहेछन्, यी कहिल्यै पनि यो देशको लागि गर्दैनन्। ल तपाईँहरूलाई आज मैले भन्ने, हेर्नुहोस्, भन्नु कति छ कति छ। कमल थापा आफ्नो पार्टीमा नबसेर उहाँ के अरे ओलीको 65 करोड लिएर उप प्रधानमन्त्री बन्नुभयो। हेर, यी राजावादी भन्ने पैसा दिएर बाँच्ने, अनि हामीले राम्रो कुरा गऱ्यौँ भने त्यहाँ कुरा लाउने जाने, अरौटे भरौटे कुरौटे चुरौटे हुने, यस्तो काम गरेर राजावादीले काम चल्दैन। काम गर्नुपर्छ जायज, यसले गर्यो कि गरेन, यो राम्रो भन्छ कि भन्दैन, देशको लागि चाहियो। पेट त कुकुरले पनि पालेको छ, यो पैसा कमाएर ओलीले कहाँ लाने? न छोरा छन् न छोरी छन्। राणाजीले पैसा कमाएर त यहाँ ऋण त पाएका थियौँ, राणाजीलाई दोष लाउँछन्, राणाजीभन्दा खत्तम गएका यी अन्तर्राष्ट्रिय दलाल काम छैन, यी सबै अन्तर्राष्ट्रिय दलाल हुन्। यी सबै कोही चाइनाका दलाल, कोही कताका दलाल, कोही रुसका दलाल, कोही मासका दलाल, कोही मस्याङका दलाल, यी सबै यस्तो दलालै दलाल भएर देशको लागि काम हुँदैन। यिनीहरू के गर्छन् भने कसैको घरमा एउटा कमिष्ट छ भने पनि कमिष्ट हुँदैन। यो देशमा कमिष्टको खाँचो छैन, यहाँ नेपालको खाँचो छ, देशको खाँचो छ, जनताको खाँचो छ। जनताले जे भन्छन् त्यही हुनुपर्छ। यसले अझ कुखुरा चागासम्म कर लाए, कुखुराले हगे त हो नहगे नि, कुखुरा चागा कर लाउँछन् कहीँ? के हो यो फुल? यस्तो बेइमानी काम गरेको छ। जहाँ पनि कर लाउने चाहिँदैन, गणतन्त्र पनि चाहिँदैन, लोकतन्त्र भनेको छ। लोकले के सुख पाएका छन् त? ल भन, छ लोकले सुख पाएको? कोही खाडीमा गएर मरेछन्, कोही कहाँ गएर मरेछन्। अहिले भैँसालामा 8 खरब पैसा आएको थियो, त्यो पैसाले घर बनाए? कसले बनाएको छ? मैले के भनेर लेखेको दिएको थिएँ ओलीलाई, त्यो 8 खरब पैसा आएछ, 2 खरबले पूर्वमा एउटा कारखाना, पश्चिममा 5 बिघा स्थलमा 5वटा कारखाना खोलिदेऊ, युवा पिँढीहरू बाहिर गएर मर्नु पर्दैन, हाम्रो सम्पत्ति भने जनता हो भनेर भन्दा त रातभरिमा राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बनेछ। धिक्कारै होस् तँलाई, यस्तो काम नगरे बापत। मैले देखेर पठाइदिएको थिएँ, पुर्याउनेले पुर्याएन, मलाई थाहा छैन। जहिले युवा पिँढी दिनदिनै मरेर आएको देख्दा म पशुपति जान्छु, मलाई टाउको दुख्छ, किनभने हामी।
त्यो मात्र तपाईको श्रम स्वीकृति भएको छ। 1 लाख युवाहरू यिनीहरूले विदेश पठाउने योजना गरेका छन्।
बुद्धिजीवी वर्गहरूलाई, अलिकति शिक्षित भएका वर्गहरूलाई तपाईँको अस्ट्रेलिया, युएसए, तपाईँको युके, क्यानाडा लगायत देशमा अलिकति शिक्षित वर्गलाई यिनीहरूले पठाउने काम गरेका छ। त्योभन्दा तल्लो लेभलका वर्गका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाडी मुलुकमा बेच्ने काम गरेको छ। किन भन्दाखेरि यहाँ लुलो अपाङ्ग जसले केही गर्न सक्दैन त्यस्तो व्यक्ति राखेर यिनीहरूले देश चलाउन खोजेका छन्। देशलाई सोमालिया र सीमा बनाउन खोज्दै, सिरिया बनाउन खोज्दैछौँ। हामी यति च्यालेन्जका साथ भन्न सक्दछौँ कि अबका दिनमा गणतन्त्र सरकारले जुन अरिङ्गाको रूप लिएर हामीलाई निषेध गर्ने काम गरेका छन्, हामी चेतावनी दिन सक्छौँ कि हामी तपाईँ जस्तो बन्दुक बोकेर जङ्गल पस्न सक्दैनौँ। हामी घर घरमा गएर जनताको मन मस्तिष्क जितेर यो संस्थालाई, राज संस्थालाई परिवर्तन गर्छौँ, राज संस्था स्थापना गर्छौँ। साथीहरू, हामीलाई साथ दिनुहोस्। यो देशमा राज संस्था स्थापना भएकै दिनमा हामी ग्यारेन्टीका साथ भन्छौँ कि गरिब जनताले स्वास्थ्य क्षेत्रमा फ्री उपचार पाउनेछौँ, गरिब जनताले शिक्षा क्षेत्रमा फ्री स्वास्थ्य शिक्षा पाउनेछौँ। यो ग्यारेन्टीका साथ हामी लागि परेका छौँ। युवा वर्गहरूलाई, तमाम युवा वर्गहरूलाई हामी रोजगारीको सिर्जना गर्नेछौँ कि हामी कुनै भाषणबाजीमा होइन, देशमा स्वरोजगारको ग्यारेन्टी गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। हिजोको राजाले बनाएका कल कारखाना यी गणतन्त्रवादीका केही अधिनायकवादी सरकारले बेचेर खाए। जनकपुर चुरोट कारखाना, कपडा उद्योग, हेटौँडा कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, जुट मिल, चिनी मिल जस्ता यता ठुलो उद्योगहरू यो सरकारले बेचेर खाए अनि यहाँका जनतालाई देशमा बेचिने काम गर्यो। दैनिकौँ लाखौँ जनता, नेपाली जनता विदेशिने काम गरे। त्यो विदेशकोमा काम गरेर तपाईँको हजारौँ जनता त्यहाँ मृत्युले बाँच्ने अवस्थामा परेर बाकसमा प्याक भएर आउने काम गरेको छ। अब यसलाई नियन्त्रण गर्नको निमित्त हामी युवाहरू जागरुक हुन परेको भन्न चाहन्छु कि हिजोको दिनमा तपाईँले इन्द्र जात्राको जुन इन्द्र जात्रामा तपाईँको जात्रा गर्यो, त्यो जात्रामा हामीले त्यहाँ जात्रालाई निषेध गरेर जात्रा इन्द्र जात्रा हामीले भड्काउने काम गरेका थिएनौँ। त्यो जात्रामा होली वाइन पिएका, गुठी विदेश ल्याउने काम गरेका हिन्दू धर्मवालीलाई परास्त गर्ने यी होली वाइन पिएर क्रिस्चियनवादी बनेका नेताहरूलाई विद्यादेवी भण्डारी प्रधान राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री जस्ता व्यक्तिलाई हामीले कालो झन्डा देखाउने काम गरेका थियौँ। तर हामीले हिन्दू धर्ममाथि हामीले आँच पुर्याउने काम गरेका थिएनौँ। अब तमाम हिन्दूवादीहरू एकजुट भएर यो देशमा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ, होइन भने भोलिको दिनमा भावी सन्ततिहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा लडेर यसको निरन्तर गर्नको निमित्त मात्रै हामीले आज हिन्दू धर्मको कुरा गरेका हौँ कि हिन्दू धर्म वास्तवमा 40% भयो भने हामी बल्ल हातमा खुकुरी बोकेर आफ्नो धर्मको रक्षा गर्नको निमित्त हामी सडकमा ओर्लिन्छौँ। त्यतिखेर को मर्छ? जो मरे पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मर्ने हो। त्यसको निमित्त नै दुर्गागाम सोचाइ राखेर हामीले धर्मको साथमा धर्मलाई यो देशको आइडेन्टिटीको रूपमा लिएर हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। धर्मको नाममा राजनीति गर्न हामी लागि परेका होइन भन्दै हामी बिदा गर्न चाहन्छौँ।